एभ्रिवान, नमस्ते अनि सेवा, welcome back to my YouTube channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म एसियन हाइवे मेची टु महाकाली अन्तर्गत हाइवेमा छु। त्यही भएर आज चाहिँ म थोरै 5-10 किलोमिटर भए पनि साइक्लिङ गर्न गइरहेको छु। Keep watching my channel. अहिले चाहिँ म ठ्याक्कै एसियन हाइवे मेची टु महाकाली अन्तर्गत साइक्लिङ गरिरहेको छु। तपाईँले पनि
बन्ने काम जारी छ, बाटो सानो छ, त्यही पनि एकदम रिस्की मोडेर भए पनि मैले थोरै 5-10 किलोमिटर भए पनि साइक्लिङ गर्ने जमर्को गरेको छु तपाईँहरूको लागि। देखिराख्नु भएको छ तपाईँहरूले। एसियन हाइवे देखिराख्नुहुन्छ तपाईँहरूले, बाटो बनिरहेको छ, रिस्की छ ओभर। घाममा एक्लै हिँडिरहेको छु म।
बाटो लामो भए पनि एक्लै भए पनि म चाहिँ एक्लै अन the way गइरहेको छु साइक्लिङमा। साइकल चाहिँ तपाईँलाई अघि म देखाइरहेको छु एक्लै। लगभग लगभग म 8-10 किलोमिटर सायद साइक्लिङ गर्छु होला। अहिले ठ्याक्कै 4:30 हुन लागिरहेछ। गर्मी छ यो मौसम, त्यही पनि म हिँडिरहेको छु। कहाँसम्म जान्छु तपाईँलाई म देखाउने नै छु। साइक्लिङ गर्ने मेरो साइक्लिङ भ्लग बनाउने मेरो पहिलेदेखि नै चाहना थियो, असम्भव थियो, तर यसपालि मेरो जुरेको छ। तपाईँले यो भ्लग सायद मन पराइदिनुहुन्छ होला। म हिँडिरहेको छु।
एसियन हाइवेले गर्दा बाटो एकदम टाइट छ, जोखिम मिलाएर जोखिम मोलेर हिँडिराख्नु परिरहेको छ। बाटो सानो साउन्ड एकदम लो सुनिराख्नु भएको होला, त्यो हाइवेको बाटो पर्दाखेरि बाटोले गर्दाखेरि साउन्ड सानो आइरहेछ। बाटो ठुलो स्पोर्ट सानो छ, गाडी हरन हरन हानिरहेछ। यो टलपुर घाममा यो रोडको तापक्रम त्यस्तै छ, त्यही माथि म साइक्लिङमा गइरहेको छु। देख्नुहुन्छ साइकल आजको मेरो सारथी भनेको यही हो, तपाईँले हेरिरहनु भएको छ। यो बाटो चाहिँ कम्प्लिट भएपछि यो बाटोले एकदम फराकिलो फोर लेनको बनिसकेपछि चाहिँ एकदम सजिलो हुने मैले आशा गरेको छु।
2 किलोमिटर मेरो साइक्लिङ भइसकेको छ। लगभग लगभग अब मेबी 5, 6, 7, 8 किलोमिटरसम्म म साइक्लिङ गर्ने आज मेरो जमर्को छ। कहाँसम्म पुग्छु, तर घामले साथ दिएको छैन। घाम एकदम चक्किलो लागेको छ, टट्टाउने गरी घाम लागिरहेको छ। हेरौँ। बाटो बन्ने काम धमाधम भइरहेको छ। आज अब बाटो झन् साँघुरो आयो।
सिसाङ भाङबारी पुल आइपुगेको छ अहिले चाहिँ, ठ्याक्कै सिसाङ भाङबारी पुल आइसकेको छ। त्यो पुल देख्नुहुन्छ, पुल एकदम साँघुरो छ, त्यही पनि म हिँडिरहेको छु। पुलको दृश्य, यो पुलमा चाहिँ धेरै एक्सिडेन्ट भयो भने पहिला पहिला एक्सिडेन्ट हुने गर्दो रहेछ, त्यही भएर यहाँ खतराका साइनहरू धेरै राख्ने गरिरहेको छ। त्यही पनि म लागि परिरहेको छु भ्लगको लागि। कहाँसम्म पुग्छु अहिले स्पोर्ट अहिलेसम्म मैले कुनै थाहा छैन। जाउँ जाउँ, जसले गर्छ रहर उसको जान्छ कोर्टको बर भने जस्तै रहर गरेपछि त यति जस्तो सुकै पनि घाम होस् पानी होस्, घाम होस् पानी होस्, जोखिम त मोल्नै पर्यो जतिसुकै गर्ने भए पनि। अहिले चाहिँ लक्ष्मीमार्ग चोक बजार आइपुगेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। लक्ष्मीमार्ग, यो चाहिँ लक्ष्मीमार्ग चोक हो।
लक्ष्मीमार्ग चोक हो, देख्न सक्नुहुन्छ। यता पनि पानीको बाटो बन्ने काम चाहिँ जारी रहेछ, तर यताको घरहरू चाहिँ लगभग लगभग साइड क्लियर भइसक्यो जस्तो भने जस्तो छ। लक्ष्मीमार्ग चोकमा चाहिँ म एकछिन यहाँ एकजना मान्छे भेट्नुपर्ने भएको छ, त्यही भएर लक्ष्मीमार्गभित्र एकछिन म छिर्छु। चोकबाट केही मिटरको दूरीमा रहेछ उसको पसल। साइक्लिङ यात्रा जारी नै रहन्छ। Watching my channel, एकदम गाह्रो भएर एकदम बिजी रोड भएर म चाहिँ अहिले यहाँबाट चाहिँ साइकल हिँडेर बाटो क्रस गर्दैछु। देख्नुहुन्छ कति बिजी रोड छ, त्यही भएर हिँडेर बाटो क्रस गरेर चाहिँ अब चाहिँ फेरि म साइकल चढ्दैछु। दाजु
सुर्तीको थान छ यो के हो यो? Cycling and the mode in the way in गर्मी, गर्मीमा साइक्लिङको मजा नै बेग्लै हुन्छ। त्यही माथि तराई मधेस। एक्ज्याक्टली पसल चाहिँ कहाँ हो भने मलाई पनि थाहा भएन। पसल यही हो उसको पसल आइपुग्यो जस्तो छ।
अहिले चाहिँ म ठ्याक्कै हो फुड मन्त्र रेस्टुरेन्टमा आइरहेको छु, यो लक्ष्मीमार्ग चोकमा अवस्थित यो। त्यही भएर म यहाँ अहिले यहाँको एम्बियन्स तपाईँहरूलाई देखाउन खोजिरहेको छु। एम्बियन्स पनि not bad, गुडै छ। त्यो तपाईँलाई अहिले त्यो यो बाहिरको एम्बियन्स भयो भने यो भित्रको एम्बियन्स हो। भित्रको एम्बियन्स पनि देख्न सक्नुहुन्छ। मलाई त एकदम मन पऱ्यो, जस राम्रै छ। तपाईँले अब बाटो पर्दा यहाँ छिर्न सक्नुहुन्छ। तपाईँले चाहेको सबै खानाहरू यहाँ उपलब्धै हुन्छ। Don't forget it, Food Mantra restaurant in Laxmimarga. अहिले चाहिँ म ठ्याक्कै अहिले रेस्ट गरिरहेको छु। त्यहाँ 3 किलोमिटर जति साइक्लिङ गरेर आएको छु। अहिले चाहिँ ठ्याक्कै म बेलबारीका नगरपालिका वार्ड नम्बर 11 स्थित लक्ष्मीमार्ग चोकमा अवस्थित फुड मन्त्रमा छु। यहाँ चाहिँ खानेकुराहरू धेरै प्रकारको पाइन्छ। पोर्कदेखि पोर्कको सेकुवादेखि लिएर विङ्स, सिकुटीदेखि लिएर यहाँको अलिक स्पेसल भनेको चाहिँ यहाँ धेरै ठाउँबाट यो हाइवे परेर अवस्थित रहेकोले चाहिँ यो एकदम सरुवा भन्दछ कोदोको झोल। त्यो पनि म टेस्ट गर्न लागि भनेर म यहाँ अलिक छिटो यहाँ छिरेको छु। यो फुड मन्त्रमा चाहिँ तपाईँले यो तपाईँ कुनै बस यो मेचीदेखि महाकाली जाँदा यो हाइवे एसियन हाइवे बनिरहेको छ। ठ्याक्कै लक्ष्मीमार्ग चोकमा आउनुभयो भने त्यहाँ ठ्याक्कै यो डाँडीहाट लेखिएको छ। ठ्याक्कै त्यसको चाहिँ पश्चिमपट्टि साइडमा यो फुड मन्त्र रेस्टुरेन्ट छ। यहाँ तपाईँले सम्झिन सक्नुहुन्छ। यहाँ धेरै खालको तपाईँले चाहे जस्तो जे पनि तपाईँलाई खानाहरू उपलब्ध छ। त्यसको लागि अलिअलि म टेस्ट गरिरहेको छु यहाँको यो के अरे सरुवा। सरुवा यहाँ एकदम चलेको रहेछ। यहाँ धेरै ठाउँबाट मान्छे आउँदछ। यो मैले टेस्ट गरिरहेको छु। बब्बाल छ यहाँको सरुवा, तपाईँले पनि टेस्ट गर्न सक्नुहुन्छ। त्यसको साथै म यहाँ पोर्क सेकुवा पनि लिइरहेको छु। एकदम दामी छ। चटपटी अलिक खाइसक्यो। मोमो जुसी रहेको छ।
खाजा पनि खाइयो, रेस्ट पनि गरियो। अब फेरि मेरो साइक्लिङ यात्रा सुरु भयो। Let's go, बाटो क्रस अन the way. म फेरि मेरो साइक्लिङ यात्रा जारी रह्यो। अहिले चाहिँ लगभग लगभग 5:30 6 बज्न लागिसकेको थियो। अहिले चाहिँ हिँड्नुको मजै बेग्लै हुन्छ साइक्लिङ गर्नुको। इभिनिङ वक जस्तो पनि भइरहेछ cycling on the highway in evening walk भन्दा पनि अहिले मेरो साइक्लिङ भइरहेको छ। यो हाइवेमा साइक्लिङ गर्नुको मजा नै बेग्लै हुन्छ गाइज हो। त्यही भएर मैले तपाईँहरूलाई सक्दो मेरो भ्लगमा मैले साइकल गरिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। अहिले साइकल चलाउनु मजा नै बेग्लै छ। Yes, let's go. Keep watching my cycling in the SN Highway, Mechi to Mahakali.
सानो बाटो भएर होला एकदम रिस्की मोलेर साइक्लिङ गरिरहेको छु। मेरो आजको साइक्लिङ अहिले चाहिँ मलाई पनि आनन्द भएर छ। 1 घन्टा रेस्ट गरियो, त्यही भएर अहिले यो टाइममा चाहिँ साइक्लिङ गर्नुको मजा नै बेग्लै हुन्छ।
यात्रा रहेछ जिन्दगी
मजा नै।
ब्रिज आइपुग्यो म अहिले ठ्याक्कै। सावधान in the way. सावधान। गाडीहरू हाइवेमा गाडीहरू एकदम तीव्र गतिमा आइरहेको हुन्छ, साइड लागेर हिँड्नै पर्ने हुन्छ। यहाँ अलिकति तेज भए जे पनि हुने सम्भावना हुन्छ। यो हाइवे बन्ने काम हाइवे बनिरहेको छ। सावधान, निर्माण कार्य भइरहेको छ। निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यो बाटो कहिले कम्प्लिट हुने हो एक्चुअली लाग्छ होला। नेपालको काम त्यस्तै हो गाइज हो। कोही ठाउँमा अलिक राम्रो पनि भएको छ, कोही ठाउँमा काम एकदम सुस्त गतिमा भइरहेको छ। यसमा चाँडै यो द्रुत गतिको काम होस् भन्ने यो सबैको चाहना हो। यो चाहना चाँडै भयो भने दमक 24 किलोमिटर भनेर लेखिरहेको छ यहाँ बोर्डमा। अर्को ब्रिज आइपुग्यो, यहाँबाट अर्को एउटा स्टेसन आउँदैछ।
सूर्य लगभग लगभग अस्ताउन लागिसक्यो, त्यही पनि मेरो साइक्लिङ यात्रा जारी भइरहेको छ। हेलो गाइजो, त्यो पनि निरन्तर दिइरहेको छु म। 3-4 किलोमिटर साइक्लिङ गर्ने मेरो 3-4 किलोमिटर सायद म साइक्लिङ गर्छु अझै। आहा, यो साइक्लिङ लामो समय प्रतीक्षा गरेर समाप्त भएको छ। को अवस्था यस्तो छ। यहाँबाट ऊ जान्छु, कुन ठाउँ जान्छु मलाई पनि थाहा छैन। यहाँबाट गाउँ बस्ती छिर्ने बाटो यही हो। गाउँ बस्ती छिर्ने। Monkey in the front. On the way. In the monkey. Monkey in the way. ओइ ओइ, अझ मलाई गाह्रो पनि भएको छ, रमाइलो पनि लागिरहेको छ। किन भन्दा गाइस हो, अहिलेको टाइममा चाहिँ मलाई हिँड्नु एकदम रमाइलो लागिरहेको छ। जुन टाइममा म साइक्लिङ लागि निस्केको थिएँ अन the way, त्यो टाइममा चाहिँ मलाई एकदम गाह्रो महसुस भएको थियो। किनभने त्यो टाइममा एकदम अचाक्ली गर्मी थियो यो रोडमा, यो हाइवे रोडमा। अब अहिले चाहिँ मौसम पनि एकदम साँझ साँझ भइसकेको छ, हिँड्नुको मजै मलाई छुट्टै मजा लागिरहेको छ। लगभग लगभग म अझै धेरैसम्म टाढोसम्म जान्छु भन्ने मैले आश त लिएको छु। तपाईँ कतिसम्म पुग्नेछु तपाईँलाई म मेरो भ्लगमा देखाउने नै छु। गाइज हो,
बेलुकी पख भइसकेको छ। अलिक गाडीहरूको चाप पनि अलिक कम भए जस्तो छ, रोड पनि अलिक खाली नै देखिन्छ। अघि आउँदा त एकदम डेन्जर लागेको थियो मलाई, अहिले चाहिँ मलाई एकदम कम फिल भइरहेछ, अलिक कमै गाडीहरू देखिरहेको छु मैले अहिले। त्यही पनि म यहाँबाट दमक चाहिँ लगभग लगभग 23 किलोमिटर रहेछ। त्यहाँसम्म त पुग्न सकिँदैन, किन भन्दा 6:30 बजिसकेको छ।
गलियो
गलियो 3 किलोमिटर
घुमाउँदै गलियो। अब 2 किलोमिटर जति पुऱ्याइन्छ होला सायद। बेलुका पनि भइसकेको छ।
जारी रहन्छ। तपाईँहरूलाई भ्लगमा त्यतिसम्म मैले बोल्ने प्रयास गरिरहेको छु।
यहाँ व्यापार भइरहेछ निगुरोको। हाइवेमा यसरी किनेर निगुरोहरू व्यापार हुन्छ। उहाँ पनि देखेर निगुरोहरू बेचिराख्नु भएको छ।
लिबेरो आइरहेछ, लिबेरो व्यापार धरो हुन्छ। यो हाइवेमा चाहिँ धेरै जसो सिजन अनुसारको व्यापार हुन्छ। त्यही भएर यहाँ यस्तो छेउछाउमा पनि उहाँहरूले व्यापार गरिराख्नु भएको छ। यो चाहिँ उहाँहरूको घर बारीलाई पनि हो। उहाँहरूको यो व्यापारलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। सम्मान हाम्रो घाँसे दाजुभाइ बहिनीहरू आउनुभएको छ। घामले पनि आफ्नो दिनचर्या बिस्तारै फेरिरहेको छ। त्यही सँगसँगै म साइक्लिङ गरिरहेको छु गाइजो। अब सिसीको केही भन्दा पनि ज्यानै जाने सम्भावना हुन्छ। त्यही भएर यो खालको बोर्डहरू, होर्डिङ बोर्डहरू बाटोमा यत्रतत्र राख्नुपर्ने आवश्यकता र भन्दा पनि आवश्यकता नै हो। त्यही भएर सबै कुरालाई नजरमा गरेर त्यो कुराको हामी सराहना गर्नुपर्ने हुन्छ। बेलुकी पनि भइसकेको छ, अब 7 बज्न लागिसकेको छ। त्यही भएर किनभने अब साइक्लिङको यात्रा हो, किनभने आज त्यसो त दिउँसो बेसी भएको थियो झन् बेलुकी चाहिँ अझ ओभर बेसी हुन्छ। यहाँ खाजा खुवाउने ठाउँको खाजाभन्दा अघि गाडीबाट ओर्लिने मान्छे रेस्ट गर्ने ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो चाहिँ ठ्याक्कै प्याजको लागि मकै सबै कुराको रेस्ट गर्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। गाडी बिग्रेर हैरान छन्, गाडी बिग्रेर हाम्रो साथीहरू यसरी मर्मत गरेर छन्। चिसाङ पुल आइपुग्यो यहाँ। यो पुलको देख्नु सक्नुहुन्छ, अब बर्सातमा भएर पानी यतापट्टि आउने रहेछ। कानेपोखरी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अर्को नगरपालिका सुरु भयो, यहाँबाट चाहिँ कानेपोखरी गाउँपालिका सुरु हुन छ। अर्को नगरपालिका सुरु भएको छ। अस्ति अघिको बेलबारी नगरपालिका चाहिँ कानेपोखरी नगरपालिका। यात्रा मेरो दुईवटा नगरपालिका चाहिँ पालिकाहरू चाहिँ क्रस गर्ने उद्देश्य थियो। लगभग लगभग पुरा गरियो। आजको मेरो भ्लग अब लगभग लगभग यहीँसम्म नै हुनेछ, किन यहाँभन्दा अगाडि अब बेलुकी भइसकेको छ। त्यही भएर मेरो आजको साइक्लिङ यहीँसम्म मात्रै रहेको छ। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो मेरो कमेन्टमा लेख्नु होला। अर्को मिलेसम्म अर्को म साइक्लिङको भ्लग चाँडै ल्याउने कोसिस गर्छु। तबसम्मलाई चाहिँ मेरो भ्लग हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। See you next vlog and sewa. Bye bye, see you soon.